सबैजनालाई जयमसिह। यो साँझको समय परमेश्वरले हामीलाई दिनुभएको छ। प्रिय मण्डली विश्वासीहरू, आज हामी फेरि पनि उपस्थिति भइसकेका छौँ। यो समय परमेश्वरले हामीलाई मिठो जुटाइदिनु भएको छ, किनभने हाम्रो परमप्रभु उद्धारकर्ता महान हुनुहुन्छ। आज फेरि पनि तपाईँको सामु साँझको सेवामा हामी उपस्थिति छौँ। आजको फेरि वचन लिएर आइसकेका छौँ तपाईँहरूको माझमा र आजको वचनको शीर्षक छ अनन्त जीवन। है, मानिसहरू आज संसारमा अनन्त जीवन पाउनको लागि धेरै ठाउँहरू चाहिँ धाउनु परेको छ, धेरै पूजाआजा गर्नु परेको छ। आज ख्रिस्ट प्रभु येशू ख्रिस्ट बाहेक अनन्त जीवन अरू कसैमा पनि छैन। प्रिय मण्डली विश्वासीहरू, आज हामी अनन्त जीवनको बारेमा हामी हेर्नेछौँ, किनभने परमप्रभुले हामीलाई अनन्त जीवनको लागि एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट कुराहरू राखिदिनु भएको छ। प्रिय मण्डली विश्वासीहरू, आज हामी अनन्त जीवनमा तपाईँलाई के भन्न चाहन्छु भनेपछि, आज हामी आजको विषयको शीर्षक लिएर अनन्त जीवन भनेको के हो त भन्ने बारेमा म तपाईँलाई छोटो टिप्पणी दिन चाहन्छु। है, आज अनन्त जीवन नहुने आत्मिक जीवन हो। है, किनभने मानिसले येशूमा विश्वास गर्न बित्तिकै त्यसको अनन्त जीवन सुरु हुन्छ। किनभने सुरुमै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ भने त्योसँग चाहिँ अनन्त जीवन छ, जसले चाहिँ प्रभुलाई ग्रहण गर्छ, हैन। अनि त्यसै कारणले गर्दाखेरि अनन्त जीवन चाहिँ परमेश्वरसँग चाहिँ अनन्त जीवनको एउटा सङ्गति पनि हो। अनन्त जीवन भनेको यस्तो कुरा हो जो चाहिँ परमप्रभुको सङ्गति पनि हो। प्रिय मण्डली विश्वासीहरू, किनभने जसरी चाहिँ यो सङ्गति हाम्रो विश्वास भएपछि, हैन, अनि यस संसारमा सुरु हुन्छ। हाम्रो देह मरेपछि अथवा यस संसारमा हामी सधैँभरि भइरहन्छ। यसै कारण येशूमा विश्वास गर्नेहरू मृत्युसँग डर मान्नु पर्दैन, किनभने हामी चाहिँ विश्वास गर्ने खास गरी मर्दैनन् भनेर चाहिँ बाइबलले हामीलाई स्पष्टसँग हामीलाई जनाउँदछ। प्रिय मण्डली विश्वासीहरू, किनभने यद्यपि कि हाम्रो शरीर त मर्छ, तर हाम्रो आत्मा चाहिँ मर्दैन। अनन्त जीवन त्यो हो जसले ख्रीष्टमा सङ्गति गर्छ, असलसँग परमेश्वरको सेवा गर्दछ, त्यसले अनन्त जीवन पछिको न्यायको दिनमा आफ्नो आत्मा बचाउनेछ। प्रिय मण्डली विश्वासीहरू, आजको वचनले हामीलाई असल टपिक हामीलाई दिन्छ, किनभने आजको वचन हामी हेर्नेछौँ सुसमाचार यूहन्ना 3:3बाट, जहाँ चाहिँ फरिसी र निकोदेमस नाउँ भएका छन् यहाँ। किनभने उनीहरूले चाहिँ येशू ख्रीष्टमा चाहिँ विश्वास चाहिँ गर्दैनथे। है, हामी यिनैको विषयमा हेर्नेछौँ। प्रिय मण्डली विश्वासीहरू, आजको विषयको शीर्षक अनन्त जीवन। अब हामी यो वचनलाई हामी पाठ गर्नेछौँ। म तपाईँहरू सबैको निम्ति म पाठ गरिदिनेछु, सबैजनाले ध्यानसँग सुन्नुहोला। हामी आज धेरै मानिसहरू संसारको दलदलमा भाँसिएको कारणले गर्दाखेरि आज अनन्त जीवन चाहिँ त्योसँग छैन। है, आज हामीले ख्रीष्ट येशूमा मात्रै पाउन सक्छौँ यो अनन्त जीवन आज ख्रीष्टमा छ। है, यहाँनिर यसो लेखिएको छ। प्रिय मण्डली विश्वासीहरू, म सबैको निम्ति म पढिदिनेछु। सुसमाचार यूहन्ना 3 अध्यायको 3 यसो लेखिएको छ, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमस नाउँ उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? के त्यो आफ्नी आमाको कोखबाट दोस्रोपट्टि पसेर जन्मन सक्छ र? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा पक्षमा चाहिँ नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ सो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति पनि त्यस्तै हुनेछ। निकोदेमस उहाँलाई सोधे, यो कसरी हुन सक्छ? येशूले जवाब दिनुभयो, तिमी इस्राएलका गुरु हौ र पनि यो कुरा बुझ्दैनौ भनेर परमप्रभुले चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। प्रिय मण्डली विश्वासीहरू, निकोदेमस र फरिसीहरू यस्तो व्यक्ति हो जो चाहिँ येशू ख्रीष्टलाई चाहिँ विश्वास गर्दैनथे। उनीहरूले चाहिँ आफैले चाहिँ विश्वास, आफैमा चाहिँ उनी चाहिँ विश्वास गर्थे।
किनभने कुनै मानिसले यहुदीको व्यवस्था धर्म गुरुहरूबाट अथवा रीतिथितिहरूबाट ठिकसँग पालन गर्यो भने त्यसले चाहिँ उद्धार पाउनेछ भनेर निकोदेमसले चाहिँ अरू फरिसीहरू जस्तै दृढ चाहिँ विचार गर्थे, हैन। अनि अर्थात् मानिसले व्यवस्थाको कामहरूबाट उद्धार पाउँछ भन्ने उनको भनाइ थियो, हैन। यहाँनिर चाहिँ व्यवस्थाबाट होइन, हामीले उद्धार र मुक्ति पाउने हो भनेपछि ख्रीष्ट येशूमा मात्रै हामी पाउन सक्छौँ। हामीले पाउने हो भनेपछि अनन्त जीवन ख्रीष्ट येशूसँग मात्रै पाउन सक्छौँ। मनले विश्वासीहरू जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले ध्यानसँग सुन्नुहोला। आजको वचन परमेश्वरले हामीलाई मेन टपिकमा असल कुराहरू यहाँनिर भन्नुभएको छ, हैन। त्यसै कारणले गर्दाखेरि यहुदीहरूको विचार चाहिँ निकोदेमस सोझो मनले परमेश्वरको आज्ञा पालन गर्न र स्वर्गको राज्यभित्र पस्न खोज्दै थिए भन्ने येशूलाई थाहा थियो। जसरी चाहिँ मानिस चाहिँ तर बाहिर बाहिर चाहिँ राम्रो असल व्यवहार देखाउँछ, तर भित्रभित्रै चाहिँ उसले चाहिँ भित्रभित्रैदेखि आत्मिकबाट चाहिँ उनले चाहिँ जरा काटिसकेको हुन्छ। अनि निकोदेमसले पनि त्यस्तै गरे विचार व्यवहार गरिरहेका थिए, तर येशू ख्रीष्टलाई चाहिँ पहिले नै थाहा थियो। अनि त्यसै कारणले गर्दाखेरि यहुदी चाहिँ अनि निकोदेमस सबै चाहिँ इसरायलका गुरु थिए, हैन। त्यसै कारणले गर्दाखेरि अनि त्यसकारण निकोदेमसले जे जान्न चाहे त्यो येशूले तत्काल तिनलाई बताइदिनु भयो, हैन। फेरि नयाँ गरी जन्मेपछि मात्र मानिस स्वर्गको राज्यमा पस्न सक्छ। यही एउटै वचन येशूले निकोदेमसलाई चाहिँ तिनले व्यवस्थाको कामहरूद्वारा कहिले पनि उद्धार पाउन सक्ने छैनन् भनेर चाहिँ भन्नुभयो। मानिस आफ्नो स्वभावमा यति पापी छ, हैन, कि त्यो बिल्कुल नयाँ भइकन परमेश्वरको राज्यमा अथवा त्यसले चाहिँ स्वर्गको राज्य पनि कहिल्यै दिनुहुने छैन। निकोदेमसलाई नयाँ व्यवस्था होइन, तर नयाँ हृदय चाहिएको थियो, हैन। तिनलाई नयाँ आत्मिक शक्ति चाहिएको थियो, हैन, जसद्वारा तिनको भित्री स्वभाव परिवर्तन गर्ने थियो, जुन चाहिँ वचनबाट जो चाहिँ येशू ख्रीष्ट चाहिँ बोल्नु भएको थियो। मनले विश्वासीहरू, आज चाहिँ निकोदेमसलाई चाहिँ यसो भन्नुभयो, माथिबाट नयाँ गरी जन्मनुपर्छ भने कोही गरी प्राचीन ग्रन्थहरूमा चाहिँ नयाँ गरिएको सट्टामा माथिबाट लेखिएको छ। अर्थ अनि प्राय जसो चाहिँ नयाँ गरी जन्मेन भने जसले परमेश्वरको राज्य र देख्न सक्दैन भन्ने चाहिँ परमेश्वरको राज्य देख्नु र परमेश्वरको राज्यमा पस्नु उही कुरा हुन्। परमेश्वरको राज्यमा नपसिकन हामी देख्न पनि पाउने छैनौँ। परमेश्वरको राज्य स्वर्गको राज्य उही हुन् जस चाहिँ कोही मानिस आफ्नो प्रयत्न स्वर्गतिर पस्न सक्ने छैन। ख्रीष्टमा चाहिँ विश्वासद्वारा नयाँ गरी आत्मिक जन्मेन जीवन पाएर मात्र मानिस परमेश्वरको राज्यमा चाहिँ पाउनेछ। प्रिय मण्डली विश्वासीहरू, परमेश्वरको राज्य अर्थ चाहिँ पृथ्वी र स्वर्ग दुवैमा परमेश्वरको राज्य हो। आज हामीले स्वर्गको राज्य पाउने हो भनेपछि यो पृथ्वीमा पनि छ। अनन्त जीवन हामीले पाउनु छ भनेपछि यो पृथ्वीमा नै छ। आज हामीले अनन्त जीवन कसरी पाउने भन्ने विचारमा होला। अनन्त जीवन हामीले कसरी पाउने भनिसकेपछि सुरुमा त हामीले येशू ख्रीष्टलाई ग्रहण गर्नु पर्यो नि, सुरुमा त हामीले परमेश्वरलाई विश्वास गर्नु पर्यो नि। अनि दोस्रो चाहिँ यही छ, दोस्रो चाहिँ यस्तो महत्त्वपूर्ण छ कि सङ्गति जानु पर्यो नि, सधैँ सङ्गति गर्नु पर्यो नि, अनि त्यस्तै कुराहरू छ प्रार्थना गर्नु पर्यो नि है। अनन्त जीवन त्यसैमा छ, वचन पढ्नु पर्यो नि, बाइबल अध्ययन गर्नु पर्यो नि है, त्यसैमा चाहिँ अनन्त जीवन छ। अनि अनन्त जीवन त्यसैमा छ, हाम्रो स्वभाव र हाम्रो चरित्र, हाम्रो विचारहरू असल हुनु पर्यो नि। आज हामीले असल फल फलाउनु पर्यो नि यो पृथ्वीमा। त्यसै कारणले गर्दाखेरि अनन्त जीवन र स्वर्ग र स्वर्गको राज्य यहाँनिर छ, स्वर्ग र पृथ्वी है। त्यसै कारणले गर्दाखेरि आज यहाँ वचनमा मेन टपिक छ प्रिय मण्डली विश्वासीहरू है, किनभने जब कुनै मानिसले येशूमा विश्वास गरेर आफैलाई परमेश्वरको अधीनमा राख्छ र आफ्नो जीवन परमेश्वरमा समर्पण गर्छ, तब चाहिँ कुनै मानिस अथवा चाहिँ त्यो तब त्यो मानिस चाहिँ परमेश्वरको राज्यभित्र पस्छ। परमेश्वरको राज्य मानिसको हृदयमा पनि छ है। त्यसै कारणले गर्दाखेरि मानिसले ख्रीष्टसँग साँचो विश्वास राख्न बित्तिकै त्यो तुरुन्तै नयाँ गरी जन्मन्छ, परमेश्वरको राज्यमा पस्छ। परमेश्वरको राज्य एउटा यस्तो राज्य हो, एउटा परमेश्वरको राज्य भनेको चाहिँ एउटा आत्मिक राज्य पनि हो है। आत्मिक राज्य भनेको हामीले अनन्त जीवन पनि हामीले प्राप्त गर्न सक्छौँ प्रिय मण्डली विश्वासीहरू। आज यसै कारण हाम्रो शरीर मरे तापनि हाम्रो आत्मा उहाँमा राज्य जिरहन्छ। अनन्त जीवन भनेको यही नै हो जसले चाहिँ अन्त्यको दिनमा चाहिँ त्यसले चाहिँ आफ्नो आत्मा बचाउँछ र परमेश्वरमा चाहिँ समर्पण हुन्छ र परमेश्वरलाई चाहिँ दिन्छ, समय दिन्छ, हैन। त्यसै कारणले गर्दाखेरि अन्त्यको दिनमा उसको आत्मा जाँच गरिनेछ र अनन्त जीवन त्यसले उसै समयमा चाहिँ पाउनेछ जो चाहिँ पुत्रले न्याय गरिनेछ, हैन। त्यसै कारणले गर्दाखेरि नयाँ गरी जन्मेको मानिस कहिल्यै पनि मर्दैन। परमेश्वरको राज्यमा पस्नु र अनन्त जीवन पाउनु उही कुरा हो। हामीले येशूमा विश्वास गर्न बित्तिकै हाम्रो अनन्त जीवन सुरु हुन्छ अनि त्यसको अनन्त कहिल्यै पनि हुँदैन है। अनन्त जीवन भनेको यस्तो जीवन हो, कहिल्यै पनि नमर्ने जीवनलाई चाहिँ अनन्त जीवन भनिन्छ प्रिय मण्डली विश्वासीहरू। त्यसै कारणले गर्दाखेरि निकोदेमस र फरिसीहरूलाई चाहिँ अनन्त जीवनको चासो थिएन, किनभने उनले व्यवस्थाबाट नै अनन्त जीवन हामीले पाइहाल्छौँ नि भन्ने उनको विचार र दृढ थियो। आज हामीले व्यवस्था होइन प्रिय मण्डली विश्वासीहरू, आज हामीले परमेश्वरको अनुग्रहको समयमा चाहिँ आज हामीले प्रभु येशू ख्रीष्टमा अनन्त जीवन पाइन्छ भनेर हामीले विश्वास गर्नुपर्छ है। त्यसै कारणले गर्दाखेरि विश्वासको सारले भन्छ, म विश्वास गर्दछु सर्वशक्तिमान स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि। आज सबै ब्रह्माण्डलाई बनाउनु भयो, सबै सृष्टि गर्नुभयो, ताकि हामीले अनन्त जीवन त्यो मात्रै हो जो चाहिँ आत्मिक जीवनलाई चाहिँ बचाउँछ र आत्मामा चाहिँ उसको हृदय शुद्ध छ है। त्यसै कारणले गर्दाखेरि प्रिय मण्डली विश्वासीहरू, आजको जीवन हामीले कतातिरको लागिरहेका छौँ। आज हामी अनन्त जीवनको पर्खाइमा छौँ भनेपछि हामी चाहिँ असल गर्नुपर्छ। अनन्त जीवन त्यो मात्रै हो जसले चाहिँ एक अर्काप्रति चाहिँ प्रेम र दया, धैर्य भलाइ गर्छ। अनन्त जीवन त्यो हो जसले चाहिँ हरेक संसारका अभिलाषाहरू, हरेक संसारका सबै थोकहरूलाई चाहिँ त्याग्छ, हरेक पहिलेका पुराना कुराहरूलाई त्याग्छ, पहिले गरेका विगतमा गरेका कुराहरूलाई चाहिँ त्याग्छ। त्यो नै अनन्त जीवन हो, हैन। जसै गरी हामीसँग चाहिँ झगडा छैन भनेदेखि हामीसँग चाहिँ अनन्त जीवन मात्रै प्राप्त हुन्छ प्रिय मण्डली विश्वासीहरू, किनभने परमप्रभुले हामीलाई अनन्त जीवन दिइसक्नु भएको छ। आउनुहोस्, आजको वचनबाट तपाईँले कतिको बुझ्नुभयो, अन्तिमसम्म हेर्नुहोला यो वचनलाई। जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण आफ्नो हृदयमा, आफ्नो विचारमा, आफ्नो दिमागमा तपाईँले यही वचन राख्नुहोस् भनिकन म भन्दछु। आउनुहोस्, अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर पिता, हामीलाई यो समय दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो साँझको सेवामा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। प्रभु, सबैलाई तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्, किनभने यो वचन सुन्नुहुने सबै विश्वासी सम्पूर्ण अथवा कुनै पनि जुनसुकै धर्म भए तापनि सबैलाई तपाईँ परमेश्वरले यो सुन्नको निम्ति सहायता गर्नुभएको होस् भनी म प्रार्थना गर्छु। बाँकी यो रात्रिको समयमा प्रभु आफ्नो बेड बिस्तारमा हुनुहुन्छ कतिपय विश्वासीहरू अथवा अन्य होला, सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु पिता परमेश्वर। र रात्रिको समय सबैलाई आरामदायक दिनुहोस्, मिठो भोजन दिनुहोस्। प्रभु, सबै कुराहरूबाट तपाईँ परमेश्वरले उनीहरूलाई सहायता गर्नुहोस्, आर्थिक भौतिकमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। किनभने कुनै चिन्ता फिक्री, कुनै पनि प्रभु यो गर्छु भन्दै त्यो गर्छु भन्दै कोही पनि भौतारिनु भएको छ, आफ्नो यात्रादेखि लिएर कुनै पनि ठक्कर खाएर ठेस खाएर आउनु भएको छ, उहाँलाई शान्ति दिनुहोस् यो रात्रिको समयमा र आनन्द दिनुहोस् भनी म प्रार्थना गर्छु। आजको वचनले हामीलाई अनन्त जीवनको वचनको बारेमा हामीलाई प्राप्त गर्दछ। हे पिता परमेश्वर, म यो विषयको निम्ति म प्रार्थना गर्छु। आज हामीले त्यो अनन्त जीवन प्राप्त गर्नको लागि हामीलाई तपाईँ परमेश्वरले असल नयाँ गरी जन्मने व्यक्ति बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, यो लिनुहोस्, यो प्रार्थना गर्नुहोस्, सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु, तपाईँलाई धन्यवाद पिता परमेश्वर। सबै प्रार्थना तपाईँको हातमा राख्छौँ, जीवित पवित्र येशू ख्रीष्टको नाउँमा माग्छौँ, आमेन। जयमसिह।